पूर्व वकिल माइकल कोहन चुनावी कानून उल्लंघन गरेकोमा दोषी ठहरिएपछि उनको यस्तो भनाइ आएको हो। ट्रम्पले दिएको निर्देशनमा आफूले यस्तो गरेको कोहनले बताएका थिए। ट्रम्पले यसरी आफूलाई महाअभियोग लाग्ने सम्भावनाबारे यसअघि विरलै उल्लेख गरेका थिए। संवाददाताहरू भन्छन्, ट्रम्पका विपक्षीहरूले नोभेम्बरको मध्यावधि चुनाव अघि उनीमाथि महाअभियोग लगाउने प्रयास गर्ने सम्भावना छैन। कोहनले सन् 2016 को राष्ट्रपति अभियन्ताका ट्रम्पसँग कथित सम्बन्ध रहेको बारे चुप लगाउनका लागि दुईजना महिलालाई रकम दिएको बताएका थिए। ती दुईजना महिला वयस्क चलचित्रकी नायिका स्टोर्मी ड्यानियल्स र पूर्व प्लेबोय मोडल क्यारन मकडुगल दुवैले ट्रम्पसँग आफ्नो सम्बन्ध रहेको दावी गर्छन्। कोहनले चुनावमा प्रभाव नपरोस् भन्ने मुख्य उद्देश्यको लागि ट्रम्पको निर्देशनमा रकम दिएको बताए। तर ट्रम्पले दुईजनालाई दिइएको रकमहरूले चुनावी अभियानको कानूनहरू उल्लंघन नगरेको बताएका छन्। उनले उक्त रकमको भुक्तानी व्यक्तिगत रूपमा न कि चुनावी अभियान कोषबाट भएको बताए। तर त्यस्तो भुक्तानीबारे उनलाई पछि मात्रै थाहा भएको उनले बताए। राष्ट्रपतिले कोहनले कम सजाय पाउनका लागि बनावटी कथा रचेको आरोप लगाएका छन्।
अनिता शाह।